स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। नागरिक लगानी कोषमा थायी कर्मचारीहरूको तलबबाट रु 400 काटेर सोही बमोजिमको रकम रु 400 नेपाल सरकारले थप गरी प्रति महिना रु 800 को दरले बुझाउनु पर्ने प्रावधान रहेको छ। पहिला पहिला प्रत्येक थायी कर्मचारीहरूको फटवारी बनाएर नागरिक लगानी कोषमा पठाउनु पर्थ्यो र कर्मचारीको व्यक्तिगत नागरिक लगानी कोषमा जम्मा हुन कैयौँ महिना समय लाग्थ्यो। तर अहिले आफ्नो कार्यालयको नागरिक लगानी कोषको वेबसाइट खोलेर प्रत्येक कर्मचारीको फटवारी अनलाइन इन्ट्री गरी सो इन्ट्रीको भाउचर लिएर ब्याङ्कमा जम्मा गर्ने बित्तिकै प्रत्येक कर्मचारीको व्यक्तिगत नागरिक लगानी कोष नम्बरमा जम्मा हुने गर्दछ। त्यसैले नागरिक लगानी कोषको अनलाइन कसरी इन्ट्री गर्ने बारे सम्पूर्ण जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला तपाईहरूले कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेको छु। यहाँ तपाईहरूले टाइप गर्नुहोला e-service.nlk.org.np। यहाँ आइसक्यो। यसमा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईको यस्तो इन्टरफेस खुल्नेछ। अनि तपाईहरूले यहाँ जानुहोला, हेर्नुहोला, यहाँ लेखेको छ तपाईको office scheme collection sheet entry. यसमा तपाईहरूले के गर्नुहोला त क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हेर्नुहोला यहाँ तपाईको हिस्ट्री दिएको छ। यहाँ नयाँ थप्नको लागि यहाँ क्रिएटमा तपाईहरूले क्लिक गर्नुहोला। क्रिएटमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला स्किम छ। यहाँ तपाईको यहाँ अलि निलो कलरको छ अनि सर्चको पनि सिम्बल दिएको छ। यहाँ तपाईहरूले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ टिबिएन टिचर इन्सुरेन्स फन्ड न्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईको यहाँ कलेक्सन हेड कहिलेदेखि तपाईले बुझाइराख्नु भएको छ। अब तपाईले चैतदेखि बुझाइराख्नु भएको छ भने यहाँ चैत्र मार्च यहाँ छ, चैतदेखि मैले यहाँ बुझाउन गइरहेको छु, त्यसैले यहाँ चैत्रको यहाँ लेख्छु। अनि 2081 कहिलेदेखि कतिसम्म त चैत्रदेखि असारसम्म, त यहाँ 2080 चैत्र हुन्छ, यहाँ 2080 थिच्नुहोला। अनि त्यसपछि यहाँ चैत्र, त्यसपछि यहाँ अब 2081, त्यसपछि यहाँ असार। अनि यहाँ डिस्क्रिप्सनमा दिएको छ, यहाँ लेख्न सक्नुहुन्छ तपाईले अनलाइन पेमेन्ट लेख्दा हुन्छ। अनलाइन पेमेन्ट लेखिहाल्नुहोला, अनलाइन पेमेन्ट। अनि लेखिसकेपछि तपाईहरूले अब यहाँ जानुहोला। अब यहाँ हेर्नुहोला, यहाँ तपाईको यहाँ एसी नम्बर छ, यहाँ तपाईको निलो छ अनि सर्च बटन पनि छ। यहाँ तपाईहरूले क्लिक गर्नुहोला। अनि क्लिक गर्ने बित्तिकै यहाँ तपाईको कर्मचारीहरूको नाम आउँछ, सबै कर्मचारीको। त्यो कुन कुन कर्मचारीको तपाईले यहाँबाट पठाउन चाहनुहुन्छ त्यो कर्मचारीको यहाँबाट तपाईहरूले के गर्नुहोला त सिलेक्ट गर्नुहोला। जस्तै मैले यहाँ सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि तपाईले यहाँ पैसा मात्र लेख्नुपर्ने हुन्छ। जस्तै अब 4 महिनाको मैले 3200 अब गरेर यहाँ क्लिक गर्नुहोला। अनि एकजनाको यो कर्मचारीको यहाँ शिक्षकको यहाँ चढ्यो। त्यसपछि तपाईले फेरि यहाँ जानुहोला। त्यसपछिको अर्को टिचरको पनि तपाईहरूले के गर्नुहोला त यहाँ चढाउनुहोला। जस्तै मैले यहाँ अर्को टिचरको पनि गरेँ, उहाँको पनि मैले 3200 लेखेँ। त्यसपछि फेरि यहाँ एडमा क्लिक गर्नुहोला। फेरि अर्को टिचरको गर्नको लागि त्यस्तै हो, सेम प्रोसेस हो। फेरि यहाँ जानुहोला। त्यसपछि फेरि अर्को टिचरको पनि यहाँ गर्नुहोला। यहाँबाट फेरि उहाँमा पनि मैले 3200 लेखेँ। फेरि यो प्लसमा क्लिक गर्नुहोला। अनि फेरि सेम प्रोसेस, फेरि यहाँ जानुहोला। अनि गइसकेपछि फेरि अर्को टिचरको तपाईले यहाँ गर्नुहोला। अब यहाँ फेरि तपाईले लेख्नुहोला 3200 मैले लेखेँ फेरि। अनि यहाँ प्लसमा क्लिक गर्नुहोला।
4 जना टिचरको भइसक्यो। फेरि म अरू शिक्षक साथीको यहाँ इन्ट्री गर्दैछु। फेरि यहाँ मैले 3200 लेख्छु। फेरि यहाँ प्लसमा क्लिक गर्छु। फेरि तपाईको अर्को साथीको अर्को टिचरको पनि यहाँबाट लेख्नुहोला। फेरि म यहाँ 3200 लेख्छु। फेरि यहाँ प्लस गर्नुहोला। अनि हेर्नुहोला यहाँ 6 जनाको 3200 को हिसाबले यहाँ 19,200 भयो। यो हिसाब तपाईको टोटल एमाउन्ट यहाँ आफैले जोडिएर आउँछ। अनि यहाँ ब्याङ्क भाउचर एमाउन्ट पनि यहाँ तपाईको जोडिएर आउँछ। यसै तपाईहरूले यो मिलाइहाल्नुहोला, एकचोटि चेक पनि गरिहाल्नुहोला नेम र यहाँ पैसा। अनि चेक गरिसकेपछि अब तपाईहरूले यहाँ जानुहोला कन्फर्म एन्ड सेभमा के गर्नुहोला त क्लिक गर्नुहोला। अब यहाँ कन्फर्म र सेभमा क्लिक गर्नुहोला। ल, अनि तपाईको यहाँ देखाइराखेको छ सक्सेसफुली क्रिएटेड। अब तपाईको के भयो त यो सक्सेसफुली क्रिएटेड भइसक्यो। अब यहाँ तपाईको यो भाउचर प्रिन्ट कन्फर्मेसन पनि दिएको छ। यसले तपाईहरूले लेखेर राख्नुहोला अथवा मोबाइलबाट फोटो तानेर पनि राख्नुहोला। अनि त्यसपछि यहाँ ओके दिएको छ, would you like to print voucher slip, त यहाँ ओकेमा क्लिक गर्नुहोला। अनि ओकेमा क्लिक गरिसकेपछि यहाँ तपाईको डकुमेन्ट प्रिन्ट गर्नको लागि आउँछ। हेर्नुहोला यहाँ लोडिङ हुँदैछ, यहाँ हाम्रो लोडिङ हुँदैछ, लोडिङ रिपोर्ट यहाँ देखाइराखेको छ। लोड हुनले अलि समय लाग्छ। अब हेर्नुहोला यहाँ तपाईको यसरी के हुन्छ त यहाँ भाउचर चाहिँ आउँछ, यहाँ ब्याङ्क कपी अनि एउटा कस्टमर कपी आउँछ। अब यसलाई यो बमोजिमको चेक काटेर हामीले ब्याङ्कमा जानुपर्ने हुन्छ। अनि यो ब्याङ्कले राख्छ अनि यो कस्टमर कपी हामीलाई दिन्छ। अनि यसरी तपाईहरूले इन्ट्री गरेर ब्याङ्कमा यो रकम बुझाइसकेपछि बुझाउने बित्तिकै यहाँ प्रत्येक कर्मचारीको पर्सनल नागरिक लगानी कोषमा जम्मा भएर जान्छ। यो एकदम सजिलो बनाइदिएको छ। एकदम धेरै समय लाग्ने काम अब कम समयमा भइराखेको छ। यसको लागि नेपाल सरकारलाई पनि धेरै धेरै धन्यवाद छ। यदि तपाईहरूलाई नागरिक लगानी कोषमा इन्ट्री गर्नको लागि कुनै पनि समस्या भइराखेको छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोला र डिस्क्रिप्सन सेक्सनमा इन्स्टाग्रामको लिङ्क र मेसेन्जरको लिङ्क राखिदिएको छु, त्यहाँबाट मलाई सम्पर्क गर्न सक्नुहुनेछ। Thank you for watching this video.